सबैलाई स्वागत छ। अहिले चाहिँ हामी लोखिम गाउँमा छौँ, थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8, I think है, त्यही भन्नुभएको जस्तो लागेको थियो, सोलुखुम्बु। र यहाँ चाहिँ हामी आज विकास राई मेरो जिग्री साथीहरूको चाहिँ, मेरो जिग्री साथीको चाहिँ वैवाहिक विवाहको आज विवाह कार्यक्रम भएको हुनाले चाहिँ आज हामी यहाँ आइपुगिसकेका छौँ। हिजो हामी लगभग 10 बजेतिर आइपुग्यौँ सल्लेरीबाट गाडीमा यहाँसम्म, त्यही भएर एकदम ढिलो भयो, टायर्ड भयो र सुतिहाल्यौँ। र अहिले चाहिँ बिहान टक्क घाम लागेको अवस्था छ। पारी डाँडा चाहिँ हामी आएको बाटो हो भनौँ न, त्यो डाँडाबाट, त्यो डाँडा हुँदै र यता चाहिँ अब यो सबै सोलुखुम्बुको डाँडै डाँडा छ। अलिकति माथि हाइट गयो भने चाहिँ हिमाल देख्दो रहेछ होइन। यो चाहिँ अब विकासहरूको लोखिम गाउँ देख्न सक्नुहुन्छ। यो मेरो साथीको घर, त्यो चाहिँ अब यहाँ विवाहको चाहिँ सबै तयारीहरू लगभग भइरहेको छ। ए र म चाहिँ अहिले बिहान उठेर ब्रस गरेँ, सबै गरेँ। अब म चाहिँ रेडी भएर, रेडी त के हुनु, भर्खर उठेर ब्रस गरेर अब यो तात पानी खाँदैछु। अब बिस्तारै विज्ञहरू त्यताबाट आउँदैछ अरे, अनि अब उनीहरूलाई स्वागत गर्नुपर्छ हामीले है। राजा आयो। ए वाउ, कस्तो मजा क्या, मखमलीको जस्तै देखेको क्या, मखमलीको त्यो हुन्छ नि त्यस्तै देखेको क्या, फक्रक्क फुलेको।
हजुर।
गृह प्रस्थान, ल गृह प्रस्थान।
यता अब यता ओरा
है।
बच्चा मिली दिमे रे। अब हो हामी काबो है औ बेउले दिमनि हो हामी नाम है बाहाम चाहिँ को अब को yang अब ज्वाइन टेनु वान टेनु kan betara poti poti ko kumiduba ni rakko baham se kono baba सही दिने है काम चाहिँ क्या सम्पन्न दिने है इति सेर बुनि हो सेर को बुनि है ल है।
यो चाहिँ के रे एकचोटि फेरि भनिदिउँ त।
यो चाहिँ विशेष यो सगुनी भन्छ, यो चाहिँ
सगुनी,
मासु नै हो कि।
ए मासु नै हो है।
यसको अब यसको नाम चाहिँ अब सगुनी भन्छ।
यो चाहिँ यहीँबाट बनाएको होइन, त्यही त सगुने।
अब यही हो मासु त यही हो, तर नाम मात्रै सगुनी हो क्या।
ए ए ल चाखौँ सुदीप,
ल यो पनि यो चाखौँ त, ल तान्नु न एउटा।
ल सुदीप। अब राईको बिहेमा त यही सुँगुरै हो होइन, कस्तो छ?
राईको बिहेमा यस्तै हो, विशेष अब स्पेसल हो।
विशेष यो पोर्कै हो। यो चाहिँ लोखिमको राम्रो स्कुल रहेछ, जनता सेकेन्डरी स्कुल। ग्राउन्ड पनि कस्तो राम्रो ठुलो। यसलाई चाहिँ के भन्छ यो फुललाई?
नाम त थाहा भएन यार मलाई।
उडाउने होइन?
खोइ
वाह
देखेन नि त यार।
सही, यो त एकैछिन क्या दामी हुँदो रहेछ। लु है, हामी त अहिले लोखिम गाउँमा पो छु त। ए यो उयो हो नि, यो अचार खानेवाला हो नि, अचार खान्छ क्या यसको, के भन्छ क्या, अमिलो अमिलो हुन्छ, अचार पनि खान्छ क्या।
अमिलो हुने होला।
त्यो ठ्याक्कै नाम चाहिँ बिर्सेँ मैले।
त्यसो भए।
हामी चाहिँ अहिले घुमघाम हुँदैछौँ र यता लोखिम तथा सोलुखुम्बुमा चाहिँ यस्तो काठको चाहिँ प्राय घरहरूमा चाहिँ सबै काठको फर्निचरहरू, काठको फर्निसिङ हुने भएको हुनाले चाहिँ काठहरू चाहिँ एकदमै धेरै प्रयोगमा हुन्छ।
हिजो हामी सोलु गएको ठाउँमा पनि सबै काठै काठले बनेको थियो इन्टेरियरहरू, त्यसरी नै यहाँ पनि सबै काठै काठ चाहिँ यति धेरै काठहरू चाहिँ मजाले चिरफार गरेर राखेर बनाएको छ। यता पनि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ घरहरू खतरा खतरा छन्। अनि मकैबारी पनि छ। सुँगुर लभर। तर यिनीहरू हेर्दा चाहिँ क्या क्युट हुन्छ क्या है। बिचरा बिचरा यसलाई त भोक लागेको जस्तो छ भाइ। यो चाहिँ खास यो चाहिँ के हो,
ल है मलाई
सिलाम सागमा
चिनो जस्तो कि ए कोसेली जस्तो?
हो खासमा यो खादाको रिप्लेस यसले गरौँ न भनेर
ए ए ए तपाईँले आफैले बनायो?
लिएर आएको।
ए ल ठिक छ। ए मैले त अहिले चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ गाइड भेटेका छौँ, मिस जुन किरीज्यू। उहाँ चाहिँ लोखिमको एकदम प्रख्यात व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ अहिले हामीलाई चाहिँ सोमबारे बजार घुमाउन ल्याउनु भएको छ। अब यो सोमबारे बजार चाहिँ ए किन भन्नुको कारण चाहिँ यहाँ सोमबार चाहिँ बजार लाग्ने रहेछ। हो ठुलै रहेछ, सही रहेछ त।
बजार चाहिँ स्टार्ट हुँदो रहेछ, बजार चाहिँ स्टार्ट हुँदो रहेछ यसरी।
हजुर ए ए अझै उतैसम्म छ कि यति हो?
यहाँसम्म जस्तो छ।
ए ए अरू दिन चाहिँ लाग्दैन है, सोमबार मात्र है।
सोमबार मात्रै लाग्छ यहाँ चाहिँ।
ए यस्तो रहेछ बजार चाहिँ। ल यस गाउँठाउँमा हाट बजारहरू लाग्नु भनेको चाहिँ एउटा म त भयो त खाने भए खा, म त फुल छु।
फुलसँग सबै गरेर नि यत्रो हुन्छ एउटा डल्ला आरू
जा किन त किन, कति भन्दा रहेछ?
3-4 जना लिएर आउँछ।
ल म नि आउँछु पक्कै। यो चाहिँ 5 रुपियाँ दाना, 50को लिन त।
फेरि बोक्नुपर्छ नि त नि, बोकेर लाने
ए अँ दुई दुई दाना, दुई दुई दाना भइपुग्छ ल।
दुई दुईजना
ल सुदीपले चाहिँ आरू छान्दैछ यहाँ। ल म दुईवटा टिपेँ है त।
बोक्छ यति।
ल दुई दुई दाना सबैजनालाई, धेरै लगायो भने फेरि बोक्नुपर्छ, त्यही भएर है।
दुईजना। Thank you. कति रुपियाँ रे?
5 रुपियाँ दाना।
मजा
ल कस्तो छ सुठनी?
मिठो।
गुलियो? कस्तो लाग्यो त तिमीलाई चाहिँ सुठनी?
गुलियो।
यहाँ चाहिँ घरको मुली किम्बु। सो this is ए कालो कालो चाहिँ खाने हो? ए
आफै टिप्दै खाने,
म त कसरी म त टिप्देला भनेर कुरिराखेँ फेरि।
जोगाएर खानुपर्छ नि, फेरि भरे दाग लाग्छ। होइन खाने हाततिर मुखतिर
ए
म गरिदिउँ खै।
कहाँ यो ब्लुबेरी हो नि त, यो त होइन नि।
मालबेरी भन्छ कि यसलाई।
खै सुदीप एउटा टिप्दैन मलाई नि।
यहाँ यो साइडमा आएर तान्नु त यो हाँगा बिस्तारै।
त रातै
म त नखाने, खानु तपाईँहरू।
ल ए यो चाहिँ मालबेरी के के अरे किम्बु होइन?
मलबेरी अँ किम्बो
यसको निस्केको यो काँडा जस्तो त खाँदा हुन्छ नि होइन?
हुन्छ। कस्तो लाग्यो टेस्ट?
कालोवाला चाहिँ गुलियो हुने रहेछ है। जा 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 गएर नाच, म एकछिन भिडियो खिच्छु कि जान्छ एकछिन नाच्नु। हो यसमा त आउँछ।
भन एकछिन। यसलाई आउँदो रहेछ। यताबाट खिच्नु पऱ्यो। ल ल ल ल, गयो गयो गयो। जो चाहिँ बिहे गरे।
स्टेप नमिलोस् तर हात चाहिँ नछोड न।
अच्छा। नाच नाच, तैँले राम्रै नाचेछ। यतिको यतिको काम चल्छ।
यहाँ लड्छौ है। मेरो बहिनी सानो छ, त ठुलो है। मेरो बहिनी त ठिक छ, नातिनै सानो छ, लड्छ अरे। यो ठुलो ठुलो एक चर्की नाच्नु, मेरो सानो बहिनीले एक चर्की नाच्नु लाउनु। त्यसो भन्छु है। मेरो बहिनी सानो छ, लड्छ।
ठिक छ, केही फरक पर्दैन।
ए चिप्लो तानी आएको बिनी चिप्लो भो।
उठेरै खिच्नु पर्यो यार।
बनी सानो के ल ल ल सानो बुन यता सानो सानो।
ठिक छ, मै खिचिदिन्छु। मलाई नाच्न आउँदैन, खिच्न मात्र आउँछ के।
करुणा कहाँ गएछ? यता आइज। यो साथी
के अरे यो चाहिँ? ए किचन क्लोज गरेको सूचना गरेको। ए ल, यो चाहिँ किचन क्लोज भएको भन्ने सूचना है। यो चाहिँ किचन is close. ले सुदीप यता टोइलेटको टोइलेट। बिस्तारै बिस्तारै। मान्छे म निस्किन्छु।
हुँदैन हुँदैन हुँदैन, लाग्दैन लाग्दैन हुँदैन।
अहिले लाग्छ होला फेरि। हो।
ए
अँ।
अघि गीत बन्द गर्नु पर्दैन, यस्तो राम्रो उठिएछ।